नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
प्रेम कविता बनेर झर्छ, रचना भएर फुल्छ। आजको यो यात्रा पनि त्यसै प्रेमको एउटा नयाँ अध्याय हो। नमस्कार दर्शकवृन्द, कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको अतिथि विशेष श्रृङ्खलामा नेपाली साहित्यको समकालीन कविताको व्यग्र आत्मा, जहाँ शब्दले साहसको स्वर बोकेको छ र संवेदनाले शिल्पको रूप पाएको छ, उहाँ जसको कलममा समयका चोटहरू छन्, हृदयमा मानवीय पीडाको गहिराई र दृष्टिमा परिवर्तनको उज्यालो सपना, हाइकु जस्तो सूक्ष्म र गहन विधामा आफ्नै सशक्त पहिचान बनाउँदै पोएट आइडल जस्तो ऐतिहासिक कविता रियालिटी सोको निर्णायक मञ्चमा साहित्यिक विवेकको स्वर बनेर उदाउनुभएका आदरणीय कवि विप्लव प्रतिक। आजको यो सन्दर्भ केवल एक औपचारिक साक्षात्कार मात्र होइन, यो त कवितासँग आत्माको संवाद हो, समयसँग चेतनाको स्पर्श हो र जीवनसँग अनुभूतिको गहिराईमा पुग्ने यात्राको आरम्भ हो। आउनुहोस्, आजको यो साहित्यिक यात्रामा उहाँलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। सर नमस्कार, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
खोइ बाल्यकाललाई स्मरण गर्ने त्यो मौका चाहिँ जुन हुन्छ नि, त्यो फुर्सद चाहिँ छ जस्तो लाग्दैन है।
व्यस्त हुनुहुन्छ।
अब तर यसो सोच्दाखेरि जसरी आम नेपाली मध्यमवर्गीय बच्चाहरू जसरी हुर्किन्छन् होइन, त्यही तरिकाले हुर्किएँ होला म पनि।
साधारण थियो बाल्यावस्था।
साधारण
विप्लव प्रतिक भनेर चिर परिचित हुनुहुन्छ, सबैको मन मस्तिष्कमा बस्न सफल एउटा सफल कवि नै भन्छु म, कवि हुनुहुन्छ। यो विप्लव प्रतिक बन्ने यात्रामा सबैभन्दा ठुलो मोड कुन थियो?
खै त्यो त यस्तै गरी भन्न सकिँदैन सबभन्दा ठुलो मोड के हो होइन, किन हामीले जीवनमा सानो सानो दुःख सानो सानो खुसीहरू नै त्यसलाई चाहिँ त्यो एकत्रित भएर एउटा ठाउँमा पुग्ने हो होइन।
सङ्गालेर
म भनौँ भने त्यो हिन्दुस्तानको जुन शायर हुनुहुन्छ उहाँले के अरे भनेको याद आउँछ मलाई। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, मैं अकेला ही चला था जानिब सफर में, लोग मिलते गए और कारवां बनता गया भने जस्तै एउटै घटनाले चाहिँ मतलब त्यो त्यस्तो किसिमको केही भएको होइन होइन, विभिन्न किसिमका आरोह अवरोह सुख दुःख त्यसले नै यो ठाउँसम्म आइपुगेको छु म।
आज विप्लव प्रतिक बनायो,
अब खै बनेको हो कि त्यस्तो त लाग्दैन मलाई होइन।
बनाइएको हो,
यो सब क्षणिक हो, यो सबै के अरे एकछिनको माया मोह, यो यसमा केही यसमा चाहिँ के छ भन्दाखेरि म मान्छेको प्रिय छु अथवा अप्रिय छु होइन, त्यो केहीले पनि count, thank you so much है, तर त्यसले केही काउन्ट गर्दैन जस्तो पनि लाग्छ है मलाई।
एउटा भ्रम हो। प्रिय हुनुहुन्छ।
खासमा म कसरी बाँचिरहेको छु भन्ने कुरा काउन्ट गर्दो रहेछ होइन।
हो।
मैले कस कसको चित्त दुखाइरहेको छु अथवा कसैको दुखाएको छैन जानी नजानिकन, अब अन्जानमा अथवा बाध्यतावश मैले कसैको चित्त दुखाउनु पऱ्यो भने त्यसलाई त मैले रोक्न सक्दिनँ होइन, जान जान होइन। र आफूलाई नै दाउमा राखेर पनि मैले के अरे अर्को चित्त दुखाउँदिनँ भने त्यस्तो ठाउँमा पनि पुग्न सकेको छैन अहिलेसम्म। पुग्ने चाहना चाहिँ त्यहाँ मन छ कि।
त्यो चाहना छिट्टै पुरा होस्।
Thank you.
तपाईँ गीतकार पनि हुनुहुन्छ, कविता र गीत लेखाइमा के फरक अनुभव गर्नुभयो?
यही नै फरक भनेर छुट्याउनु चाहिँ म सक्दिनँ होइन।
कविता र गीत लेख्दै गर्दा मस्तिष्कमा पनि केही कुराहरू फरक फरक कुराहरू खेल्न सक्छ नि त।
एक्ज्याक्टली। अब त्यसमा कस्तो हुन्छ भने पोइट्रीमा चाहिँ नि त्यो फ्री भर्स भयो। पोइट्रीमा चाहिँ नि के हुन्छ भन्दाखेरि मान्छेले के अरे विचार फुर्छ अनि त्यसलाई चाहिँ नि त्यो चाहिँ नि त्यो तुरुन्तै चाहिँ नि कुनै निस्किँदैन, त्यसलाई चाहिँ नि टाइम लाग्छ क्या।
बढाउँदै लैजाने।
जस्तो हामीले चाहिँ नि मैले चाहिँ यसमा मदिराको उ दिनुपर्छ होइन, वाइन हुन्छ नि, त्यसको चाहिँ उदाहरण दिनुपर्छ। त्यो चाहिँ के छ भने पहिला सुरुमा फ्रुट्सहरू होइन, स्याउ अथवा अङ्गुरहरू चाहिँ फर्मेन्ट गरेर कति बेरसम्म राखिसक्यो अनि बल्ल त्यसले वाइनको स्वरूप लिन्छ नि होइन। त्यस्तै एउटा विचार आउँछ, त्यो विचार आएपछि त्यो फर्मेन्ट हुन्छ, कसैलाई टाइम
कहिले कविता बन्छ, कहिले गीत बन्छ।
एक्ज्याक्टली कहिले चाहिँ नि छिटो बन्छ, कहिले अलिक ढिलो बन्छ होइन। अनि गीतमा चाहिँ एउटा फर्मेटमा बस्नै पर्यो, त्यसको एउटा स्थायी भन्ने हुन्छ अनि दुईवटा अन्तरा हुन्छ होइन। त्यसमा अब सकेसम्म मिल्यो भने अनुप्रास पनि मिलाउनु पर्यो होइन। अनि त्योभित्र फेरि पोइट्री पनि हाल्नु पर्यो। पोइट्री नभएको अनुप्रास मात्रै भएको गीतहरू चाहिँ काम लाग्दैन, हुँदैन,
त्यति मिठास हुँदैन। गीत लेख्न सजिलो छ या कविता?
ए सबै गाह्रै छ होइन।
दुइटै गाह्रो हो। तपाईँको हाइकु सङ्ग्रह साडेन फ्रोएडा शीर्षकको हाइकु सङ्ग्रहमा प्रेम समेटिएको छ, पीडा समेटिएको छ, जीवनका विविध पक्षहरू समेटिएको छ। यो कसरी सम्भव भयो?
अब यो त खोइ असम्भव कुरा गरे जस्तो त लाग्दैन मलाई होइन। किन हामी जब एज ए ह्युमन बिइङ एउटा जन्म लिन्छौँ हामीहरूले होइन, हामीले प्रेम पनि महसुस गर्छौँ होइन। अब प्रेमको सतही प्रेम पनि महसुस गर्छौँ, एकदम डिभोसनल प्रेम पनि महसुस गर्छौँ। प्रेमका विभिन्न स्वरूपहरू हुन्छन् होइन।
हो,
जस्तो आफन्तसँग मतलब आफ्नै एउटा फ्यामिलीमा पनि 5 जना सदस्य छ भने 5 जनासँग फरक फरक प्रेम हुन्छ होइन।
फरक फरक प्रेम हुन्छ।
त्यहाँनिर त्यो छुट्याएको होइन, तर त्यो आफसे आफ हुने चिजहरू हो होइन। पीडा पनि त्यस्तै हो होइन। त्यस कारणले अब त्यो जति जति सब्जेक्टमा चाहिँ मैले लेखेँ होइन, त्यो सबै यो जीवनमा मैले जे भोगेको हो त्यही चिजलाई नै उतारेको जस्तो लाग्छ
तपाईँलाई पीडा लेख्न मनपर्छ या धोका, पीडा, आँसु होस् या खुसी, हाँसो, रमाइलो?
होइन। मलाई यस्तो मनपर्छ कि मतलब यो नै भनेर भन्ने मन पर्दैन होइन। मैले कहिलेकाहीँ आफ्नै पोइट्रीको पनि पेरोडी बनाएको छु कि, मतलब आफैलाई मतलब त्यो उडाउनुको लागि होइन।
किन
होइन कहिलेकाहीँ मजा आउँछ, that's a practice होइन, त्यो प्र्याक्टिस हो होइन।
आफैलाई उडाउने?
अनि मैले त्यस्तो पनि प्र्याक्टिस गरेको छु। अनि के अरे मलाई चाहिँ एउटा कुरो के हुन्छ भने पहिलादेखि नै एउटा के फिल हुन्थ्यो भन्दाखेरि मैले लेखेको पोइट्रीहरू चाहिँ नि यदि विदेशमा गएर कसैले अनुदित भएर पढ्यो भने त्यो चाहिँ नेपाल भन्ने एउटा गरिब मुलुक होइन, सानो एउटा देशको मान्छेले लेखेको कविता रहेछ भने मान्छेलाई थाहा होस्, मेरो नामको मतलब छैन मलाई। त्यो हिसाबले म ड्रिभेन थिएँ, त्यो हिसाबले ड्रिभेन थिएँ होइन।
देशको नाम आओस्।
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ जहिले पनि स्पर्शी कविता होइन, जसले मान्छेको हृदयलाई स्पर्श गरोस् त्यस्तो मात्रै लेख्न मन लाग्ने भएर म मेरो जोड मेरो फोकस चाहिँ त्यसैमा हुन्छ।
हो। साडेन फ्रोएडा शीर्षक साह्रै अप्ठ्यारो छ,
छैन भनिहाल्नु त साडेन फ्रोइडा भनेर
छैन? मलाई लागेन, तपाईँलाई लागेन, अधिकांश पाठकलाई लाग्न सक्छ। यो शीर्षक पाठकका लागि नयाँ अवधारणाको रूपमा पनि लिन सक्नुहुन्छ। अनि लागेन अझै सहज राख्नुपर्छ, नेपाली शब्दकोशभित्रैका सरल शब्दहरू प्रयोग गर्नुपर्छ भनेर
होइन। यस्तो छ हामीहरू म चाहिँ एउटा मलाई के लाग्छ भन्दाखेरि हामीले जथाभावी तरिकाले बाहिरको शब्द विदेशी शब्दहरू ल्याएर त हुँदैन होइन।
राखेर पनि हुँदैन।
जसरी हाम्रो भाषा समृद्ध, मान्छेको भाषा कसरी समृद्ध हुन्छ भन्दाखेरि उसले जब अरू मुलुकबाट आफूलाई चाहिने कुराहरू बरो गर्छ क्या, आफ्नो शब्दकोशमा नभएको शब्दहरू होइन, त्यसले गर्दाखेरि समृद्ध हुने हो नि त होइन। अनि त्यो हिसाबमा चाहिँ नि मैले चाहिँ नि यो मेरो सङ्ग्रहमा चाहिँ नि मैले एउटा शब्द खोजिरहेको थिएँ, जुन शब्द चाहिँ मैले संस्कृतमा, नेपालीमा होइन कुनै चिजमा पनि पाएन मैले। अनि फाइनल्ली मैले केमा पाएँ भन्दाखेरि के अरे जर्मन एउटा वर्ड फेला पारेँ मैले, त्यो चाहिँ नि साडेन फ्रोइडा, जुन शब्द चाहिँ नि के अरे अङ्ग्रेजी भाषीहरूले त पहिले लिइसकेको छ होइन। भनेपछि अब हामीले पनि लिँदाखेरि के भयो होइन, हाम्रो भाषामा पनि नेपाली भाषामा यदि त्यो उर्दू शब्दहरू चाहिँ नि एउटा राणाकालीन टाइममा नछिरेको भए अझ कति कम हुन्थ्यो भनेर मैले चाहिँ त्यो एउटा, तर त्यही मात्रै गर्छु त्यसमा नाम कमाउँछु भनेर होइन कि मलाई त्यो किताबको सङ्ग्रहको चाहिँ नि पार्टिकुलर एउटा कारणले गर्दा त्यो शब्द लिन मन लागेको, त्यो लागेर लिएको।
हो, त्यो शब्द उचित हुन्छ भन्ने लाग्यो र छान्नुभयो, यही नाम राख्नुभयो।
हजुर
निकै अप्ठ्यारो छ नाम,
छैन
लागेन तपाईँलाई? तपाईँलाई मलाई लाग्दैन, केहीलाई लाग्छ, मैले अघि पनि भनिसकेँ।
होइन, सुस्मी जति सजिलो नाम त छैन होइन होइन। अनि अब त्यो स्याडेनफ्रोइडाको अर्थ पनि भनिदिइहाल्छु होइन।
तर
त्यो चाहिँ कस्तो भन्दाखेरि यो शब्द चाहिँ नि जस्तो एउटा स्याडिस भन्ने हुन्छ, स्याडिस भनेको चाहिँ परपीडक भयो, मैले अरूलाई दिएर पीडा दिएर म ह्याप्पी हुन्छु भने त्यो स्याडिस भयो। तर कोही मान्छे विरहमा छ, कोही मान्छे पीडामा छ भने त्यो देखेर खुसी हुनेलाई चाहिँ नि स्याडेनफ्रोइडा भन्ने त्यो स्टेजलाई चाहिँ त्यो भन्दो रहेछ है।
यसरी यो नाम रहन गयो।
भन्दाखेरि यो सबै मैले लेखेको हाइकुहरू त पीडाको चरम उसमा पुगेर निस्केको हाइकुहरू हो होइन, मतलब पीडाबाट निस्केको थियो।
धेरै पीडा लेख्नुहुन्छ।
अनि तर यो पीडाबाट लेखेको चाहिँ जुन चिज छ त्यो त पाठकहरूले पढ्दाखेरि उहाँहरूलाई त मजा लाग्छ फेरि होइन होइन।
आफ्नै पीडा महसुस गरेर पनि त पढ्न पाइयो।
अनि
कोही कसैको जीवनमा हजुरको जस्तै समस्या पीडा परेको पनि त हुनसक्छ।
त्यसले स्पर्श गर्छ भन्दाखेरि स्पर्शले त आनन्द दियो, फलानाको हाइकु भनेर भन्ने भयो।
हो।
भन्दाखेरि मेरो पीडाबाट निस्किने चिज चाहिँ नि उता के अरे त्यो हिसाबले पनि मैले स्याडेनफ्रोइडा राखेको।
यसै गरी डेथ अफ अ सेल्सम्यान अनि महाभोज जस्ता नाटक नेपाली दर्शकमाझ ल्याउँदा दर्शकको प्रतिक्रिया कस्तो पाउनुभयो?
यस्तो यसमा चाहिँ नि मैले श्रेय के दिनुपर्छ भन्दाखेरि अनुप बराललाई श्रेय दिनुपर्छ होइन, र मण्डला थिएटरलाई श्रेय दिनुपर्छ। अनि एउटा सपनाको अवसानको लागि चाहिँ त्यसको निर्माता गोविन्द पराजुलीलाई मैले दिनुपर्छ होइन। म चाहिँ लाइफमा म यो गर्छु त्यो गर्छु यो होइन, यहाँ जान्छु त्यसो गर्छु, म हिँड्ने टाइपको मान्छे होइन। मलाई चाहिँ जे जे जिम्मेवारी आउँदै जान्छ त्यो त्यो गर्दै जाने मेरो स्वभाव हो होइन। अनि त्यसले गर्दाखेरि मसम्म आइपुग्यो। अनुप बरालले मलाई पत्याए, उनी जस्तो एकदम दिग्गज नाटककारले। पहिलो मन्नु भण्डारीको थियो होइन, खतरनाक नाटक थियो त्यो। त्यसपछि सेकेन्ड चाहिँ नि आर्थर मिलरको वर्ल्ड फेमस प्ले भयो त्यो पनि होइन। भनेपछि त्यसमा मिहिनेत चाहिँ हामी एकदमै धेरै गर्नु पऱ्यो, मतलब सजिलो थिएन। तर जसरी मिहिनेत गरेर 3-4 वर्ष मतलब 11-12 चोटि रिराइट गरेर जब त्यसलाई मञ्चमा ल्याइयो नि, त्यो ल्याउँदाखेरि प्रतिक्रिया चाहिँ एकदमै राम्रो होइन।
प्रतिक्रिया राम्रो पाउनुभयो।
अब कसैले चाहिँ अब फिल्म बनाउनुपर्छ यसमा भनेर भन्ने पनि आउनुभयो होइन। अनि त्यसपछि अब के अरे त्यो नाटक हेरेर रोएर फर्किने मान्छेहरू, यो हाम्रो एउटा सपनाको अवसान भन्ने जुन डेथ अफ सेल्सम्यानको रोएर नफर्किने मान्छेहरू बिरलै थिए होला नि होइन। अनि इन्ट्रेस्टिङ घटना त के छ भन्दाखेरि कथालय इङ्क भन्ने र we read भन्ने चाहिँ नि एउटा प्रकाशन संस्था छ, बच्चाहरूको केटाकेटीहरूको लागि कथालयले लेख्छ, एडल्टको लागि चाहिँ नि we read भन्ने छ। त्यसको चाहिँ नि के अरे फाउन्डर आउनु भएको थियो, प्रकाशक होइन, राजीव धरजोशी। प्ले हेर्न आउनुभयो। प्ले हेर्न आइसकेपछि उहाँ चाहिँ नि त्यो ग्यारेजमा चाहिँ नि मतलब मोटरसाइकलमा चाहिँ नि बस्नुभयो, स्टार्ट गर्नु भएन। अनि म काम थियो, म माथि गएँ, तल ओह्रेलेर उहाँलाई यसो हेर्न आउँदा छैन। भोलिपल्ट फोन आयो मलाई होइन, के भनेर भन्दाखेरि म त्यो नाटक चाहिँ नि पब्लिस गर्न चाहन्छु भनेर भन्नुभयो कि। मतलब उहाँलाई यति प्रभाव पारेछ कि त्यो बेचेर पैसा आउँदैन होइन, त्यो बेचेर पैसा आउँदैन, पैसा कमाउने उद्देश्य पनि होइन होइन।
मन जित्यो।
भनेपछि नाटकले यस्तो प्रभाव पार्यो कि त्यो नाटक म पब्लिस चाहिँ गर्छु भनेर उहाँले होइन आफ्नै जिम्मेवारीमा सबै निकाल्नुभयो। मतलब त्योसम्म केस भएको थियो भनौँ न।
तपाईँको पुस्तक a person kissed by the मुनले गुडरिजमा निकै राम्रो समीक्षाहरू पाएको छ। यो कृति लेख्ने प्रेरणा कहाँबाट मिल्यो?
मलाई प्रेरणा भनेर भन्दाखेरि अब कस्तो भन्ने है, मलाई मैले अघि भने नि त्यो बाटोमा जे जे मतलब म नदी जस्तो लाग्छ आफूलाई, अनि बग्दै जान्छु, के आउँछ फुल आउँछ होइन, अथवा हाँगाबिँगा बगाएर लिएर आउँछु, त्यो सबै मेरै हो भनेर त्यसरी म जान्छु, त्यो टाइपको हो होइन। अनि यसमा पनि कारण के छ भन्दा के अरे यसको पछाडि रिजन के भन्दाखेरि म अमेरिकामा थिएँ, त्यहाँ बस्थेँ, एकजना साथी हुनुहुन्छ भीम कार्की भन्ने, उहाँ चाहिँ नि सिपिए हो उहाँ चाहिँ होइन, चार्टर एकाउन्टेन्ट। अनि कविता पनि एकदम राम्रो लेख्नुहुन्छ, एकदमै असल मित्र। उहाँले चाहिँ मलाई एकदमै फोर्स गरेपछि मैले 2013मा त्यही अमेरिकाकै एउटा भर्जिनियाको एउटा पब्लिसरसँग कुराकानी गरेर अनि उहाँको जोडमा निकालेको हो होइन। मलाई आफैले मेरो आफ्नै हिसाबले म निकाल्छु यो भनेर भन्ने चाहिँ थिएन होइन।
प्रेरणा त केही मिलेको रहेछ नि त।
उहाँले असाध्यै मतलब एकदमै पछि पर्नुभयो क्या, अनि ल ठिक छ त भनेर अनि मैले निकाल्थेँ।
निकालिदिनु भयो, सबैको मन जित्न पनि सफल बन्यो,
सम्भवतः
धेरैको मन जित्न सफल बन्यो।
त्यसले मलाई अलिकति एउटा एक प्रकारको अङ्ग्रेजी भाषी रिडरहरूमा चाहिँ नि त्यसले एउटा राम्रै काम गर्यो। मैले राम्रै चिज दिएछु जस्तो मलाई महसुस भएको छ होइन। जसमा चाहिँ नि मेरो ट्रान्सलेसन छ आधा जस्तो, अनि बाँकी चाहिँ नि मञ्जुश्री थापा अनि ज्योति थापा र सन्जोग तुलाधरले ट्रान्सलेट गर्नुभयो होइन, भएको छ। अनि फेरि अर्को एउटा पनि आउँदैछ नेपाल के अङ्ग्रेजीमै, त्यसमा चाहिँ त्यो सबै मैले आफैले ट्रान्सलेट गरेको छु।
अग्रिम शुभकामना, त्यसले पनि सबैको मन जितोस्।
Thank you, thank you, thank you.
यसै गरी अभिजित पुस्तकको कथावस्तु र मूल सन्देश के हो छोटकरीमा बताइदिनुहोस्।
पाठकहरूलाई रुचिकर हुन्छ कि हुँदैन थाहा छैन होइन, तैपनि अब म भनिदिन्छु। त्यो कस्तो छ भन्दाखेरि मलाई प्रोज लेख्ने मेरो कहिले पनि इच्छा थिएन क्या। म कवितामा रमाइरहेको मान्छे, मलाई गद्य लेखन मलाई इच्छै नभएको चिज हो। अनि समाउ केही कुराले ट्रिगर गर्यो मलाई, मतलब के अरे बजारमा अलिकति त्यस्तै किसिमको चाहिँ नि उपन्यास जुन चाहिँ नि उपन्यास हो पनि होइन पनि जस्तो किसिमको चिजहरू आइरहेको थियो। अनि मलाई चाहिँ नि why not एउटा ट्राई गर्ने, मेरो स्टाइल जस्तो त्यो चिज चाहिँ नि एकचोटि पाठकहरूलाई दिनु पऱ्यो भनेर त्यसले ट्रिगर भएर गरेँ।
कोसिस गर्नुभयो,
गर्दाखेरि यसलाई 4 वर्ष लगाएर मेरो कम्प्लिट भयो।
पुरा भयो।
अमेरिकैमा बसेर पुरा गरेको यसलाई। अनि त्यहाँबाट 2017मा चाहिँ यो पब्लिस पनि भयो। अब यसको स्टोरी चाहिँ के छ भन्दाखेरि एउटा मान्छेको एउटा जर्नी हो, जुन मान्छे चाहिँ आजभन्दा 90 वर्ष अगाडि चाहिँ जन्मेको हुन्छ होइन, राणाकालमा ऊ जन्मेको हुन्छ र उसको जीवनको सफर चाहिँ यो 46 सालसम्म रहन्छ होइन। यो प्रजातान्त्रिक आन्दोलन के भनेर भन्थ्यो नि, त्यहाँसम्म रहन्छ। अनि त्यो इन बिट्विन पिरियड चाहिँ एउटा मान्छेको चाहिँ नि आरोह अवरोह होइन, उसले लाइफमा भोगेको कुराहरू केही सत्य होलान्, केही एकदमै काल्पनिक होलान् होइन,
त्यति कुराहरू समेटिएको छ।
समेटेको छ। र भन्छन् नि त्यो fact is interesting than fiction भनेर भन्छ नि। भन्नु त त्यो यो चाहिँ नि त्यो इन्ट्रेस्टिङ त फिक्सन हुँदै भयो, तर फ्याक्टमा मात्रै बेस चाहिँ होइन यो
केही काल्पनिक पनि छ।
छ।
यसै गरी नहारेको मान्छे जस्तो शीर्षक बोकेको पुस्तक लेख्दा तपाईँले कुन सन्दर्भलाई आधार बनाएर यो पुस्तक प्रकाशन गर्नुभयो?
पुस्तक प्रकाशन त म आफैले गरिनँ, मतलब कुनै एकजना कोरियन मित्रको थ्रुबाट प्रकाशित भयो होइन। अनि सङ्ग्रह मेरो रेडी भएको धेरै अगाडि थियो, 1996मा थियो होइन। मैले 81देखि लेखेको पोइट्रीहरू 96सम्म लेखेको पोइट्रीहरू त्यसमा सँगालिएको थियो। तर प्रकाश मतलब छापिँदाखेरि चाहिँ 2005मा छापियो यो होइन, अलिक होइन धेरै नै ढिला भयो।
अलि ढिला भयो। यसको शीर्षक नहारेको मान्छे किन राखियो? जितेको मान्छे राख्दा हुँदैन थियो?
जितेको मान्छे भन्दाखेरि त कस्तो कस्तो के अरे यो के अरे काम नलाग्ने नेताहरूले जितेको जस्तो सुनिन्छ जस्तो लाग्यो कि मलाई। जितेको मान्छेहरू राम्रो हुँदैन होइन, नहारेको मान्छे चाहिँ नि होइन, किन उसले नहारेको मान्छे जीवनभर नहारिकन बस्न सक्छ क्या होइन, उसलाई जितको मोह हुँदैन होइन।
साहित्यकारले पनि त जित्नुहुन्छ। नहारेको राम्रो हुन्छ।
किन जित भनेको त्यो जहिले पनि क्षणिक हो क्या, सुख भनेको जस्तै जितेर खुसी हुनु भनेको के पनि अर्थ राख्छ जस्तो लाग्दैन मलाई। जति मान्छे पीडाको कराईमा चाहिँ उम्लिन्छ नि त्यति मान्छे खतरा बन्छ क्या
तपाईँलाई धेरै पीडा किन मनपर्छ?
होइन। मलाई मनपर्छ होइन, म त अब पीडालाई बोक्दै नबोकिकन हिँड्ने भनेर हिँडेको मान्छे, अत्यधिक चाहिँ त्यो कष्टप्रद सफर गरेको भएर तैपनि अनावश्यक चिजहरू केही न केही त्यो मान्छेको जीवनमा आइरहेको छ क्या होइन।
हो, आउँछ।
केही भएन बाटोमा हिँड्दाखेरि एउटा ठक्कर दिएर पनि लडाएर पनि पीडा हुन्छ कि, अब उसमा झगडा गर्न जानु भएन होइन। त्यस कारणले गर्दाखेरि
पीडा आइरहन्छन्,
त्यो आएको मलाई ऊ लाग्दैन, के अरे नरमाइलो लाग्दैन।
रमाइलो लाग्छ।
अनि जति आयो त्यसलाई ह्यान्डल गर्न सिक्दै गइन्छ नि, मतलब हिजो भोगेको पीडा रिपिट हुँदैन क्या।
हो।
तपाईँले हिजो भोगेको, तपाईँलाई हिजो कसैले कुन कुरामा चित्त दुखाएको थियो भने रिपिटेडली त्यही कुरामा त्यो मान्छेले चित्त दुखाउन सक्दैन क्या, किनभने तपाईँको इम्युन सिस्टमले त्यसलाई लिइसक्यो होइन। अब त्यो कसैले चाहिँ त्यो भनेर त्यो केही गरेर त्यो पीडित हुँदैन मन होइन। फेरि नयाँ अर्को चिज आउँछ, त्यसलाई ह्यान्डल गरियो गर्दा
पीडामा पनि रमाउन सक्नु पर्यो, हैन?
भन्छु सजिलो चाहिँ नि छैन होइन।
छैन।
तर के हुन्छ भन्दाखेरि प्र्याक्टिस यो साधना हो। प्र्याक्टिस गर्दै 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 गयो भने चाहिँ एउटा टाइममा पुगेपछि त्यो मान्छेले त्यो के अरे पीडामा पनि रमाउन सक्ने, बिरामी हुँदाखेरि बिरामीलाई पनि उत्सव मनाउन सक्ने, आँसु झरेको छ भने चाहिँ ऊ चाहिँ भित्रभित्र मनमा चाहिँ मुस्कुराइरहेको हुने होइन, त्यो किसिमको चिज हुन्छ जस्तो लाग्छ मलाई।
त्यो हुन सक्छ, सम्भव छ। तपाईँ कविता लेख्नुहुन्छ, उपन्यास, नाटक, गीत, यति विविध विधामा लेख्न सक्ने ऊर्जा कहाँबाट आउँछ बताइदिनुहोस्।
त्यो यस्तो हुन्छ, त्यो ऊर्जा भनेर भन्ने कुरा त त्यस्तै हो होइन। के हुन्छ भन्दाखेरि कुनै चिज लेख्दाखेरि त्यसले पोइट्री माग्छ क्या, कुनै चिजले चाहिँ नि यसलाई कविताको फर्ममा भन्नु भनेर भन्छ होइन, कुनै चिजले चाहिँ यसलाई चाहिँ मतलब गीतको फर्ममा भन्नु भनेर भन्ने हुन्छ होइन, कुनै हाइकुमा जान्छ होइन, अनि सबै त्यही नै हो।
हुन त सबै सिर्जना नै हो, तर फरक फरक विधाका सिर्जनाहरू।
एक्ज्याक्टली। कुनै चाहिँ मैले ऊ लेख्नुपर्छ, के अरे प्रोज लेख्नुपर्छ कि के अरे के भन्छ गद्यमा लेख्नुपर्ने हुन्छ। जस्तो मैले अभिजित भन्ने उपन्यास लेखेँ, त्यसलाई मैले कवितामा लेखेँ भने कवितामा मैले चाहिँ 10 लाइनमा त्यसलाई लेखेको छु मैले, तर त्यो 10 लाइनले पुग्दैन क्या, त्यो 10 लाइनले त्यसले चाहिँ 400 पेजकै स्टोरी मागिरहेको छ क्या। त्यस कारण जसलाई जे जे चाहिन्छ होइन, हुन्छ नि। बच्चाहरू पनि 5-6 जना बच्चा जन्माइयो भने चाहिँ नि कसैको खान यति हुन्छ, कसैको यति हुन्छ, कसैको धेरै हुन्छ होइन, कसलाई कोची कोची खुवाउनु पर्ने हुन्छ, त्यस्तै आफै खान्छ।
हो, कोही आफै खान्छ, सजिलो छ। 2 सिजनसम्म पोइट आइडलको निर्णायक पनि हुनुभयो। तपाईँको नजरमा एउटा उत्कृष्ट कवि बन्नका लागि के आवश्यक छ, हुनुपर्छ जस्तो लाग्छ?
अब यो एकदम गम्भीर सवाल भयो, यसमा मैले जिस्केर जवाब दिनु पनि मिलेन होइन। म त्यति जान्ने छु जस्तो पनि लाग्दैन, तर मैले जानेको कुरा म भन्न चाहन्छु होइन। के छ भन्दाखेरि स्पोर्ट्समा लाग्ने मान्छे के गर्छ त, स्पोर्ट्समा त एक्सर्साइज गरिरहन्छ नि। मेसीले रोनाल्डोले एकैचोटि त बल आएर गोल हान्ने होइन, तिनीहरूले वर्षैभरि प्र्याक्टिस चल्छ। भनेपछि एउटा साहित्यको मान्छेलाई के हो त भन्दाखेरि उसको लागि पढ्ने हो सबभन्दा ठुलो कुरा होइन, पढ्ने हो होइन।
साधना गर्नु पर्यो।
के के पढ्ने भन्दाखेरि धेरै चिजहरू छन्, फिलोसफी छ, एन्थ्रोपोलोजी छ, सोसियल साइन्स छ, हिस्ट्री छ होइन, साइकोलोजी छ होइन, क्लासिक स्टोरिजहरू छ होइन, धेरै चिजहरू छ पढ्नुको लागि। भने त्यो सबै चाहिँ के अरे फेरि त्यो अध्ययन भनेको कहिले पनि पुरा हुँदो रहेछ क्या होइन। अनि एउटा कुरा थाहा पायो, अर्को कुरा थाहै नहुँदो रहेछ होइन। भनेपछि त्यसो कहिले भनेपछि सबभन्दा ठुलो कुरा चाहिँ अध्ययन, एकदम अध्ययन र अध्ययन। अर्को चाहिँ संसारभरिको म्युजिक सुन्ने हो, संसारभरिको पेन्टिङ हेर्ने हो होइन, संसारभरिको कति भेटिन्छ थिएटर हेर्ने हो, राम्रो राम्रो क्लासिक फिल्महरू हेर्ने हो, ट्राभलिङ गर्ने हो होइन। अनि सबभन्दा ठुलो कुरा अब्जर्भेसन गर्ने हो। अनि बेला बखत डिक्सनरी पल्टाएर नयाँ नयाँ शब्द सिक्दै जाने हो होइन। यो सबै मैले सिकाएको छु, तर यसमा चाहिँ मैले 20% मात्रै गरेको छु आफूले चाहिँ।
अरूलाई सिकाउन सजिलो छ,
त्यही त, त्यही अरूलाई भन्न सजिलो भयो होइन, आफूलाई त यसो गऱ्यो
आफूले गर्न गाह्रो हुन्छ। काम चलाऊ। तपाईँका कृतिमध्ये आजसम्म जति प्रकाशित भए, प्रकाशित गरिसक्नुभयो, सबैभन्दा उत्कृष्ट लागेको र आत्मीय लागेको कुन थियो?
त्यस्तो छैन कुनै पनि,
आफ्नो कृति आफैलाई मन पर्दैन?
होइन, त्यस्तो छैन खासमा। मतलब यस्तो
मलाई यो कृति यो कुराले गर्दा मनपर्छ भन्ने एउटा त हुन्छ नि।
होइन, त्यो मेरो काम हो एउटा होइन। जस्तो तपाईँलाई मैले सोधेँ होइन, अहिलेसम्म गर्नुभयो कतिवटा मतलब टिभी सो गर्नुभयो, कुन चाहिँ उत्कृष्ट लाग्छ भनेर भन्यो भने तपाईँलाई पनि गाह्रो हुन्छ, किनभने त्यो तपाईँको वर्क जब हो कि होइन।
ए हो।
अनि मैले यो चाहिँ मलाई उत्कृष्ट लाग्छ भने मैले अर्कोलाई अन्याय गरेर हुन्छु होइन, किन उपन्यासको एउटा भ्यालु छ, हाइकुको अर्कै भ्यालु छ, तिनीहरू आफैमा एउटा आफ्नो आफ्नो परिचय इन्ट्रोडक्सन लिएर बसिरहेको चिजहरू भयो होइन।
आफ्नै सिर्जनालाई आफै मूल्याङ्कन गर्न पनि अझै गाह्रो हुन्छ,
अझै गाह्रो हुन्छ, तर त्यही हो, छान्दैन।
त्यसैले छान्नु भएन। अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237779।
Nepali साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर साहित्यिक भलाकुसारी गरिरहेका छौँ कवि अझ भनौँ साहित्यकार विप्लव प्रतीकसँग। कार्यक्रमलाई निरन्तरता दिने क्रममा साहित्यिक यात्रामा सम्झन लायक क्षण छ
के होला र?
कुनै पल, त्यो म सम्झिरहन्छु, याद आइरहन्छ भन्ने कुनै पल
होइन, यो यस्तो छ, त्यो चाहिँ नि होला नै है त्यस्तो चिजहरू, तर त्यो त्यति सेयर गर्नुपर्छ जस्तो अथवा त्यस्तो जस्तो त्यस्तो केही महसुस हुँदैन होइन।
झट्ट मस्तिष्कमा केही?
किन त्यो त्यस्तो बानी गऱ्यो भने चाहिँ मान्छे आत्मरतिमा रमाउँछ क्या होइन। मैले केही कुरा पहिला त्यो एकदम मलाई चाहिँ मैले अब जस्तो मान्नु कुनै ठाउँमा चाहिँ म डालासमा चाहिँ मैले 250 जना मान्छे गएर चाहिँ पोइट्री पढेँ होइन। मैले के अरे $1,500 चाहिँ मैले त्यसको लागि चाहिँ उहाँहरूले मलाई दिनुभयो होइन। अनेसास डालास च्याप्टरमा भीम कार्कीजी, बासु शर्माजी, वेद बस्नेतहरू उहाँहरू सबै हुनुहुन्थ्यो होइन। मैले त्यो एक्सपेक्ट गरेर गरेको पनि होइन। अब त्यो बेलाको निम्ति मलाई त्यो भयङ्कर अनएक्सपेक्टेड चिज भएको थियो होला नि त होइन। तर त्यसलाई मैले सम्झिने होइन, त्यसलाई मैले सम्झेर त्यसलाई सम्झेर अनि त्यसपछि त्यसमा रमाएर अनि बुझ्यौ मैले त्यस्तो $1,500 पाएको थिएँ नि, यस्तो भएको थियो नि भनेर भनेर हिँडिरह्यो भने त्यसले दिने के मलाई?
त्यसैले सम्झिनै पर्ने र सेयर गर्नुपर्ने घटना छैन।
अन्त म त त्यो सब त्यो के भन्छ विस्मृतिको गर्भमा त जाँदैन। तर के छ भने कुनै दिन मेमोयरमा लेख्नु पऱ्यो भने गरौँला, केही गर्नु पऱ्यो होला होइन। तर यहाँ अरू प्रश्नलाई पनि चान्स दिउँ न।
भन्दिनँ। नयाँ पुस्ताका लागि तपाईँको सन्देश के छ? विशेष त कविता लेखनमा लाग्नुभएका स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म त लेख्नु होइन, एकदम लेख्नु, पढ्नु, लेख्नु। अब स्कुल पढिरहेको अथवा क्याम्पस पढिरहेको हुन्छ नि आफ्नो अध्ययनलाई पनि सँगसँगै लैजानु होइन। लेख्नु, साइडमा निरन्तर लेख्नु। कवितालाई जोगाउनुको निम्ति कुनै अरू व्यवसाय गर्नु। कविताले खानु दिँदैन होइन, कविताले लाउनु दिँदैन। It's a least paid creative art भन्छ यसलाई होइन। कविता सुन्न मान्छेलाई मनपर्छ तर पैसा पे गर्नु मन पर्दैन होइन। भनेपछि त्यसबाट अपेक्षा आशा राख्ने कुरै भएन होइन। त्यस कारणले पोइट्री जोगाउनुको लागि अरू कुनै आफ्नो व्यवसाय त्यो गर्ने र लेख्ने लेख्ने अध्ययन गर्ने होइन।
लेख्न नछोड्ने,
अनि यो चाहिँ नि फेरि के अरे तुरुन्तै तुरुन्तै हासिल हुने आर्ट होइन यो। यसले लामो समय लिन्छ होइन।
समय लाग्छ।
कसैलाई 30 वर्ष लाग्ला, कसैलाई 20 वर्ष लाग्ला, कसैलाई 50 वर्ष लाग्ला होइन।
हो
कोही जीवनभरि त्यो गर्दाखेरि पनि उनीहरूले नोटिस नभएर मरेपछि उनीहरू सम्मानित होला होइन।
हो,
त्यस्तो हुन्छ नि त।
धैर्यता गर्नु पर्यो।
धैर्य एकदमै।
तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ?
साहित्य भनेको अब यसलाई के भन्ने, एउटा हिसाबले भन्दाखेरि त साहित्य भनेको जीवनलाई बुझ्ने चाहिँ एउटा माध्यम हो। तर त्यसको निम्ति साहित्य साहित्य हुनु पर्यो।
केही सन्देशमूलक हुनु पर्यो।
साहित्यमा होइन सन्देश दिने पनि त्यो डाइरेक्ट तपाईँ त चोरी नगर्नु भनेर सन्देश दिनु त मतलब हुँदैन होइन। तर कसरी भनिन्छ त्यो कुराहरूलाई होइन, त्यो एउटा हुन्छ। के अरे कस्तो भन्दाखेरि यसलाई यो हिसाबले मानिदिउँ न, एउटा साहित्य भनेको चाहिँ एउटा नोभल भनेको चाहिँ एन्थ्रोपोलोजी, सोसियल साइन्स र साइकोलोजीको सम्मिश्रण हो कि होइन।
हो,
भनेपछि नै बुझ्नु पऱ्यो कि मतलब त्यसमा कति त्यो चाहिँ नि जीवनको निम्ति कति महत्त्वपूर्ण कुरा हो भनेर।
शब्द शब्दमा बुझ्न सक्नु पर्यो, भिज्नु पर्यो।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
साहित्य लेखन क्षेत्रमा आजसम्म आइपुग्दा जीवनमा सिकाइ र अनुभवका के कस्ता परिस्थितिसँग तपाईँलाई सामना गर्नु परेको छ लेखन क्षेत्रमा लागेपछि?
खै अब के पर्यो होला, के पर्यो होला र
मलाई त थाहा हुँदैन।
होइन। अब त्यो
कुनै त्यस्तो घटना छ अप्ठ्यारो परिस्थिति सामना गर्नु परेको?
साहित्यमा लागेर अप्ठ्यारो चिजमा त भएन होइन।
भएन।
तर सिक्ने क्रममा चाहिँ कुनै एउटा अब त्यो मैले नाम लिन मिल्दैन, एकजना दाइलाई चाहिँ मैले सोधेको थिएँ कविता कस्तो लेख्नुपर्छ भनेर होइन सोधेको थिएँ।
कसरी लेख्ने भन्दै गर्दा
अहिले त म मान्छेलाई भन्न सक्छु होइन, कोही सिक्न आउने मतलब त्यो साँच्चीकै फिल हुने मान्छे आयो भने चाहिँ म टिप्सहरू दिन सक्छु, तर त्यो बेलामा आफूलाई थाहा थिएन होइन।
हो, सुरुवाती अवस्था थियो।
अनि त्यसपछि कस्तो हुनुपर्छ भनेर सोधेको, आफूले एकदम विश्वास गर्ने दाइलाई होइन, भाइ कविता भनेको डल्लो डल्लो, गोलो गोलो, चेप्टो चेप्टो हुनुपर्छ भनेर भन्नुभयो क्या। अब म फेरि हाम्रो सोसाइटी कस्तो भने त्यो एकचोटि भनेपछि बुझेँ भनेर हिँड्ने सोसाइटी बनाएको छ अहिलेसम्म पनि।
हो हो हो।
You don't ask questions के, क्वेसन सोध्यो भने यसले बुझेन मूर्ख भयो भनेर भन्ने हुन्छ भनेर त्यो बेला बुझेँ भनेर घर गएँ। घर गएर भात खाएर उत्तानो परेर यसो दलिन हेर्दा हेर्दा त्यो भनेकै बुझिनँ मैले। अब उहाँले धेरै ठुलो कुरा भन्नुभएको होला होइन, मेबी तिनवटा डाइमेन्सन चाहिन्छ पोइट्रीमा भनेर भनेको होला, त्यो त मलाई बुझ्ने गरी भनिदिएको हुन्थ्यो होइन। अनि त्यस्तो एउटा घटना चाहिँ सम्झिन्छु मैले।
दुःख लाग्दो घटना।
दुःख त लाग्दैन, रमाइलो लाग्छ होइन। स्ट्रगल गरेर केही चिज हासिल गरेको मतलब होइन, सङ्घर्ष गरेर केही पाएको चिज होइन, लड्दै पढ्दै असिन पसिन भएर शिखरको चुचुरोमा पुग्दाको क्षण, त्यसको मजा बेग्लै छ नि त।
हो नि, साहित्य लेखनले सर्जकलाई आर्थिक रूपमा सबल बनाउँदैन, कवितासँगै अरू कुनै व्यवसाय पनि गर्नुपर्छ है भनेर सन्देश त दिनु भएन नयाँ स्रष्टालाई। पुराना स्रष्टालाई आर्थिक रूपमा कतिको सबल बनाएको छ
भन्दा पुरानो भने कसलाई?
विप्लव प्रतीक
ए मलाई? ए म पुरानो भइसकेँ?
हो नि?
ओ बाफ्रे, मलाई थाहै थिएन। मेरो आँखा खोलिदिनु भयो भने धन्यवाद।
कतिको सबल बनाएको छ कविता लेखनले?
होइन, म अरूको थाहा छैन, म आफू चाहिँ नि पोइट्रीले चाहिँ नि जुन मैले कहिले पनि एक्सपेक्ट पनि गरिनँ पोइट्रीबाट म पैसा कमाउँछु भनेर। मैले मेरो पोइट्री जोगाउनलाई मैले कहिले फिल्म मेकिङ गरेँ होइन, कहिले फिल्म बनाएँ होइन, ताकि मलाई पोइट्री लेख्न मेरो नरोकियोस् होइन। मेरो अर्थोपार्जन चाहिँ नि यता फिल्म मेकिङबाट भइरहेको छ नि त, डाइरेक्सन गर्थेँ, स्क्रिप्ट लेख्थेँ होइन। अनि कहिले त्यो गरेँ, कहिले पत्रकारितामा काम गरेँ होइन, कहिले अनुवाद गरेँ, कहिले एडभर्टाइजिङ एजेन्सीमा काम गरेँ। एडभर्टाइजिङ एजेन्सीमा पनि काम गर्दाखेरि इन्टरनेसनल एजेन्सीहरूमा काम गरेँ, ताकि उनीहरूले चाहिँ पैसा राम्रो पे गर्थे कि होइन। त्यो चाहिँ चारवटा वर्ड मैले त्यो बेलामा गर्दाखेरि 2002 के 5तिर 5000 चाहिँ चारवटा वर्डको होइन। होइन, म घरबाट आएको हुँ भनेर भनेपछि 5000 आइहाल्यो कि। अनि त्यस्तै उदाहरण मात्रै दिएको, त्यस्तो त्यस्तो किसिमको कामहरू गरिन्थ्यो होइन। के को लागि भन्दाखेरि मेरो पोइट्रीलाई सेभ गर्नु पऱ्यो नि त, मेरो साधनलाई मैले सेभ गर्नु पऱ्यो।
सरकारी निकायबाट साथ सहयोग पाउनुभयो? मिल्यो? मिलेन?
मिलेन, त्यो चाहिँदा पनि चाहिँदैन।
चाहिँदैन?
म सरकारले मलाई दिएर अनि सरकारको भजन लेखेर बस्ने मैले अनि होइन, कसैले दिएपछि सरकारले मलाई किन दिन्छ
आर्थिक बाटोका कुराहरू हुन्छ केही पाउनका लागि।
होइन? पछि मैले लेख्नु पऱ्यो, भजन लेख्नु पऱ्यो नि, अनि मेरो मन निश्चिन्त भएर सुत्न सक्छ होला बेलुका
सक्दैन, सम्भव छैन।
होइन। त्यस कारण म त जिन्दगीमा कहिले पनि एक्सपेक्टै गर्दैन। नो,
तपाईँलाई म एउटा प्रश्न थपेँ, साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टिको बिचमा छनौट गर्नु पर्यो भने के रोज्नुहुन्छ?
यो म त व्यक्तिगत सन्तुष्टि नै छान्छु होइन।
रोज्नुहुन्छ।
किन साहित्यिक सफलता भनेको के हो? सफलता भनेको शब्ददेखि मलाई चाहिँ के छ भने मलाई चाहिँ त्यति त्यो मोह छैन त्यो शब्दप्रति होइन। किन भन्दाखेरि मैले पहिलेदेखि नै बीपी कोइरालाले एउटा उहाँको उपन्यास पढेको थिएँ मैले, मोदी आइन भनेर भन्ने। उहाँले त्यसमा के एउटा दिनुभएको छ भन्दाखेरि मान्छे सफल हुने होइन असल हुने हो है।
हो।
त्यसपछि मैले चाहिँ के लिएको छु भन्दाखेरि त्यसपछिको मेरो आफ्नो प्रिन्सिपल के छ भन्दाखेरि असल मान्छे सफल पनि हुनसक्छ होइन कुनै दिन, तर सफल मान्छे असल हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन क्या।
हो, छैन, हो।
आज देख्नुभएका यहाँ जुन पोलिटिक्समा बसेका सफल व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू असल हुनुहुन्छ भन्ने ग्यारेन्टी कसैले गर्नु सक्छ?
तर असल हुनुहुन्न। छैन, छैन। मिठो जवाफ दिनुभयो।
Thank you. यही भन्न खोजिरहेको थिएँ कि म।
आगामी योजनाहरू के छन् त अब तपाईँका?
मेरो त्यही एउटा मेरो वास्तवमा योजना पनि होइन त्यो, तर अहिले एउटा क्रममा छ, पाइपलाइनमा एउटा इङ्ग्लिसमा एउटा बुक आउँदैछ मेरो आफ्नै ट्रान्सलेसनमा, मेरो आफ्नै कविताहरू।
पाइपलाइनमा छ।
अनि त्यो सङ्ग्रह चाहिँ नि हाम्रो उसबाट के अरे यात्रा पब्लिसिङ हाउसबाट ऋषि रामजीले पब्लिस गर्दै हुनुहुन्छ।
छिट्टै बजारमा आउँदैछ।
आउँछ।
फेरि पनि शुभकामना।
Thank you.
अब एउटा प्रश्न थपे, तपाईँ लेखन क्षेत्रमा पनि हुनुहुन्छ, सँगै साहित्य क्षेत्रकै पोइट आइडलको निर्णायक मण्डलमा पनि रहनुभयो। लेखन र निर्णायक मध्ये एउटा रोज्नु पर्दा कुन रोज्नुहुन्छ र किन रोज्नुहुन्छ? पहिला रोज्नुपर्छ अनि भूमिका बाँध्न पाउनुहुन्छ।
ए लेखन रोज्छु होइन।
किन?
यसको त एकदम कस्तो आनन्दको जवाब छ नि त। लेखन किन रोज्छु भन्नु भन्दाखेरि निर्णायक हुनु भनेको चाहिँ नि त्यो उसको निम्ति हो। त्यसले रोजीरोटीको कुरा आउँछ, त्यसले पैसा दिन्छ होइन। ए मिलेन मिलेन, निर्णायक रोज्छु म। निर्णायक कि निर्णायकमा पैसा आउँछ होइन, पैसा आएपछि 3 महिना त मैले त्यसमा काम दिइसकेपछि मेरो 9 महिना त मेरो फ्री भयो नि।
लेखनमा आउँदैन,
त्यो पैसाले लेखनलाई पुर्याउँछु कि
एउटा रोज्नुपर्छ।
मैले निर्णायक रोज्छु कि। अघि गल्ती भयो, क्षमा पाऊँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
त्यसको लागि अरू कुनै के अरे अर्को वर्ष अथवा 6 महिनापछि भेटौँ न होइन।
फेरि अन्तर्वार्ता।
मेरो त त्यस्तो भन्नुपर्ने केही छैन, मेरो छैन, छुटेको छ।
त्यसो भए अब एउटा कविता सुनाइदिनुहोस् छुट्टिँदै गर्दा।
कविता कस्तो सुनाउँ होला?
मिठो कविता सुनाउनुहोस्। तपाईँ त पीडामा पनि रमाउने मान्छे, पीडा सुनाए पनि हामी रमाउँछौँ, खुसी सुनायो भने नि रमाउँछौँ।
अन्तिम भेट। रेस्टुरेन्टको कुनामा रहेको एउटा टेबल, औँलामा च्यापिएको सादा सल्किएको चुरोट, तिमी छौ र म छु आम्ने सामने। म केही भन्दैछु तर ध्वनि छैन, तिमी केही सुन्दैछौ तर ध्यान छैन। पहिलो चुस्की लिइएको वाइनका ग्लास भर्खरै टेबलमा बिसाइएका छन्। एउटाको घेरामा बैजनी लिपस्टिकको दाग लागेको छ, अर्कोमा एक थोपा वाइन चुहिएर फिक्का गुलाफी धर्को बनेको छ ग्लासको बाहिरी खण्डमा। दोस्रो घुट्का वाइन पिउन हतारिएर हात बढाउँदा कुनै के नमिलेर उछिटिन्छ ग्लास, हावामा लहराउँछ एकछिन र भुइँमा बजारिन्छ। छर्ल्याम्म के फुट्यो ग्लास, के हृदय? मानिसहरू मुन्टो बटारेर हामीलाई हेर्छन् र तुरुन्तै व्यस्त हुन्छन् आफैसँग। वेटर भुइँ सफा गर्दैछ। भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि, भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि, तर त्यहाँ कुनै वेटर छैन। Thank you, धन्यवाद।
मन छोयो कविता सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.
कार्यक्रम स्रष्टा र साहित्यको यस प्रवाहमय श्रृङ्खलामा आज हामीले आदरणीय साहित्यकार र कवि विप्लव प्रतीकजीसँग आत्माको गहिराई छुन सक्ने एक गहन र भावप्रवण संवाद गर्ने सौभाग्य प्राप्त गर्यौँ। उहाँका अनुभूतिहरूको तीव्रता, विचारहरूको प्रखरता र साहित्यप्रतिको निष्ठा, यी सबैले हामीलाई मन्त्रमुग्ध तुल्यायो। उहाँसँगको साहित्यिक महासङ्ग्रामभित्र हराउँदै गर्दा समय सकिएको हामीले अनुभूत नै गर्न सकेनौँ। उहाँले दिनुभएको अमूल्य समय, आत्मीयता र सृजनात्मक ऊर्जाप्रति हामी हृदयदेखि आभारी छौँ। आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलाले तपाईँभित्र कस्ता भावहरू जागृत गर्यो, कुन अनुभूति तपाईँको अन्तर्मनमा प्रतिध्वनित भयो, तपाईँका ती अमूल्य प्रतिक्रिया र विचारहरू हामीलाई आगामी यात्रामा उज्यालो दीप झैँ मार्गदर्शन गर्नेछन्। कृपया आफ्नो अनुभूतिहरू हामीसँग अवश्य बाँड्नुहोस्, किनभने तपाईँका शब्दहरूले नै हामीलाई अझ जीवन्त, अझ सशक्त, अझ सृजनशील बन्न प्रेरणा दिन्छन्। यसै सृजनात्मक यात्राको अर्को अध्यायमा कुनै नयाँ स्रष्टासँग नवीन दृष्टिकोण र ताजगी बोकी फेरि तपाईँहरू सामु उपस्थित हुने अपेक्षाका साथ म तपाईँकी प्रस्तोता सुस्मी कणेल आजको यस साहित्यिक सङ्गालोबाट बिदा माग्दछु। फेरि अर्को बसाइमा सौन्दर्यको मिठास, अनुभूतिको उज्यालो र सिर्जनाको सङ्गीत लिएर बागमती टेलिभिजन एचडीको पर्दामा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि शब्दहरूमा रमाउनुहोस्, साहित्यमा डुब्नुहोस्, जीवनलाई सिर्जनामा रूपान्तरण गर्नुहोस्। नमस्कार।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।